जेनिस बाबुले विनर भइसके पछाडिको चाहिँ जुन प्राइजहरू चाहिँ भोइस किड्सले दिने थियो होइन, त्यो चाहिँ यहाँहरूले पाइसक्नुभयो?
त्यो हामीले एक्चुअली पाइसकेका छैनौँ। हाम्रो कुरा भइरहेको छ। जुन कुराहरू आएको थियो सम्बन्धित जति पनि बाबुको चाहिँ क्यान्डिडेटहरू, दावेदारहरू, फाइनलिस्ट जति हुनुहुन्थ्यो उहाँहरूबाट आएको जस्तो मलाई लाग्दैन। मैले हेरेको छु इन्टरभ्यूहरू सबैको, सबैजनाले चाहिँ एउटा प्रतियोगिता हो, यो एउटा दौड हो, एउटा प्रक्रिया अन्तर्गत टुङ्ग्याउनु पर्ने भएको हुनाले पहिलो दोस्रो हुनुपर्ने अवस्था हो, यसमा हामीलाई गुनासो छैन भन्ने कुराहरू चाहिँ गर्नुभएको हो। अब भोटकै कुरा हो होइन, भोटमै गएर गर्नुपर्ने कुरा हो। अब हामीले चलखेल भयो यो भन्नलाई त मैले यत्रो आर्थिक अवस्था यो पर्दा अगाडि नै छर्लङ्गै भएको कुरालाई हामीले चाहिँ अब फेरि थपघट गरिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन।
हजुर।
बाल मनोविज्ञानमा पनि असर पर्छ, त्यसले गर्दाखेरि यो बाल मनोविज्ञानमा असर पर्ने खालको कुराहरूलाई यहाँहरूले नल्याइदिनु हुन पनि मैले अनुरोध गर्न चाहन्छु। र यो विषयलाई चाहिँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँहरूको पोजिटिभ नेगेटिभ जे जे कमेन्ट आए पनि यसलाई मैले सकारात्मक रूपमा लिएको छु।
चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल। चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल।
मैले मेरो व्यक्तिगत तर्फबाट हेर्ने हो भने त रुक्सानालाई पनि अझ धेरै प्रमोट गर्नुभएको जस्तो लाग्छ कि, किनभने उहाँ त्यस्तो फेरि मैले ऊ हिसाबले चाहिँ भन्नु खोजेको होइन, हरेक मुभमेन्टमा उहाँले कति धेरै साथ दिइराख्नुहुन्थ्यो, कहिलेकाहीँ मलाई मनमा नै लाग्थ्यो होइन, त्यस्तो त्यो हुन त हुन्थ्यो तर त्यस्तो होइन। उहाँ एउटा एज अ कोच भइसकेपछि सबैलाई समान रूपले हेर्नु उहाँको दायित्व पनि थियो र हेर्नु पनि भएको हो। हामीलाई मलाई त्यस्तो लाग्दैन कि अब मसँग अहिले पनि हेर्नुहुन्छ भने यतिखेर पनि हेर्नुहुन्छ भने अब रुक्सानालाई लिएर उहाँले गीत गाइसक्नुभयो।
दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ दुईजना गेस्टहरू, the voice kids नेपालको विनर विजेता जेनिस उप्रेती र उहाँको पूजनीय काका हुनुहुन्छ रमेश उप्रेती। र उहाँले चाहिँ जेनिसको चाहिँ एज अ गार्जेनको रूपमा चाहिँ निकै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। जेनिसको चाहिँ एउटा the voice किड्सको यात्रादेखि अहिलेसम्म पनि उहाँको साथ देखिन्छ। अब अप्रत्यक्ष रूपले त उहाँले धेरै नै साथ दिनुभएको छ होला भन्ने पनि हामीलाई लागेको छ। र अब भोइस किड्स त सिद्धिएको छ, अब तर पनि हामीले उहाँहरूसँग कुराकानी गर्ने अवसर चाहिँ पाएका थिएनौँ। सो आज कुराकानी गर्नेछौँ। सर्वप्रथम जेनिसजी अनि काका, उहाँको काका रमेश सर, यहाँ दुवैजना हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ओके, सो अब तपाईँहरू उता जानुभएको थियो होइन, पूर्वतिर जानुभएको थियो, जेनिसको सम्मान कार्यक्रम पनि रह्यो होइन, यहाँहरूको उतासम्मको यात्रा कस्तो रह्यो रमेश सर?
हजुर, हामी यहाँबाट सकिएपछि भोलिपल्ट इन्टरभ्यूहरू सकाएर पर्सिपल्टतिर निस्केको थियौँ। पर्सिपल्ट निस्केपछि पहिलो स्वागत चाहिँ बाबुको चितवनमा भएको थियो। चितवनमा जुन बाबु अहिले रहिरहेको मेरो घरमा चाहिँ भएको थियो। हामी त्यहाँ चाहिँ अहिले त्यहाँ छौँ, बसोबास अहिले बाबुको चितवनमा छ। त्यसपछि त्यसको भोलिपल्ट हेटौँडामा थियो। हेटौँडामा सकाइसकेपछि हामी त्यसपछि फेरि काठमाडौँ इन्टरभ्यूको लागि आएको थियौँ र त्यहाँबाट फेरि काठमाडौँबाट फेरि झापातिर लागेको थियौँ। खास चाहिँ त्यो यात्रामा जति पनि बाबुलाई माया गर्नुहुने शुभचिन्तकहरू, अब यस्तो लकडाउनको बिच थियो होइन, एउटा चाहिँ निषेधाज्ञाको कतिपय कमेन्टहरू पनि मैले देखेको थिएँ, निषेधाज्ञामा यत्रो र्याली गर्नु उचित थियो र भन्ने पनि देखेको थिएँ, स्वाभाविक थिएन।
हजुर।
तर पनि शुभचिन्तकहरूलाई हामीले रोक्न सकेनौँ होइन। हामी यो अवस्था छ भन्दा भन्दै पनि बरु थोरै गरौँ, थोरै जति छौँ गरौँ भन्ने कुराहरू आइसकेपछि उहाँहरूले राख्नुभएको सम्मानलाई हामीले ग्रहण गर्नुपर्छ भनेर नै हामी लाग्यौँ र लागेका थियौँ र लाग्यौँ पनि। सो यात्रामा हामीलाई एकदम खुसी मिल्यो, हौसला मिल्यो। त्यो प्लाट सुरु भएको यात्रादेखि, भोइस अफ किड्स सुरु भएको यात्रादेखि विजेता भइसकेपछिको अवस्थामा यति धेरै माया गर्नुभएको रहेछ। जति हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त माया साथ सहयोग त थियो होइन, फेसबुक मेसेन्जरबाट सामाजिक सञ्जालबाट आइरहेको थियो, हामीलाई थाहा थियो, तर प्रत्यक्ष उपस्थित भएर त्यो किसिमको माया सत्कार पाउँदा वास्तवमै गर्व फिल भएको थियो।
ओके, अब जिनिस बाबु हजुरलाई कस्तो फिल भइरहेछ? अब एउटा त होइन, एउटा इतिहासमा नाम देखाउन सफल the voice kids नेपालको चाहिँ पहिलो सिजनको विजेता भनेपछि त्यो एउटा छुट्टै खालको आभास हुन्छ हरेकलाई होइन। अब फेरि तपाईँको त्यो सम्मान, त्यो एउटा इतिहासमा नाम रच्न सफल त हुनुभयो, फेरि आफ्नो गाउँ गृह जिल्ला पनि जानुभयो, त्यहाँ पनि सम्मान कार्यक्रम भयो होइन। जेनिस बाबुले कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै एकदमै खुसी लाग्यो र धेरैजनाले स्वागत गर्नुभयो, त्यसमा एकदमै प्राउड फिल पनि भयो।
ओके, the voice किड्सको यात्रा चाहिँ कस्तो रह्यो समग्रमा?
धेरै राम्रो र अलिक डर पनि लाग्थ्यो सुरु सुरुमा, पछि चाहिँ हट्दै गयो। कोचहरूले, भानुभक्त सरले, करुण सरले गाइड गर्न थाल्नु भएपछि अलिक डर घट्दै गएको थियो र रिजल्टको दिन चाहिँ एकदमै डर लाग्थ्यो र सबैजना एकदमै राम्रो गाउनुहुन्थ्यो। हामी कहिले ब्लाइन्ड अडिसनमा धेरै फन गरेको थियौँ र ब्याटलमा पनि, ब्याटलमा चाहिँ मेकअप रुममा थियौँ हामी त्यो बेला।
हजुर। के भएको थियो त मेकअप रुममा?
अब संयोगको चाहिँ क्यापलाई उतारेर हट पोटेटो खेलेको। हजुर,
संयोग
संयोगको क्यापलाई उतारेर
हट पोटेटो।
हटपट खेलेको, रिसाउनु भएन संयोग? ओके, ल एकछिन ल, फोन आयो, ऋतु सर आएको छ क्या, फोन आउँदै थियो त? हो,
यो भएर बोल ल, सिद्धान्त तिम्रो किन चलिरहेको छ?
यहाँ फोन आइरहेको छ जस्तो लाग्यो।
कसको मोबाइल हो यो?
मेरो किन
त्यो होइन
कस्तो घोचेको?
पछाडि
एकछिन यहाँ लिने मान्छे हरायो भने चाहिँ के गर्नु हौ म अनि यहाँ भन्नु त?
योबाट काट्न मिल्छ?
यहाँबाट कुन फ्रेम यहाँ हेर्ने कि त्यहाँ
उता
यहाँ यता
हेर्ने?
उता उता
यता यता यहाँ चाहिँ हेर्नु बाबु ल।
यता चाहिँ हेर्नु न होइन, त्यही त उहाँले सोद्धाखेरि यहाँ हेर्नु ल, यतै हेरेर एन्सर दियो है।
उता, हजुरले उतै हेर्दा हेर्नु नि ल,
यहाँ चाहिँ हेर्नु है।
त्यो गर्दा फेरि कुन फ्रेममा हेर्ने अनि
ल
यता अगाडि हेर्नु न।
हामीलाई कन्फ्युजन भयो क्या
ल गरौँ, छिटो गरौँ, छिटो गरौँ।
है छोरो।
ओके भयो।
त्यता हेरेर हो, त्यत्तिकै स्ट्यान्डमा हेर, सबै कभर गर्छ एकदम मजाले।
ओके रमेश सर, यहाँलाई कस्तो महसुस भएको थियो जेनिस उप्रेतीले चाहिँ अब टाइटल होल्ड गर्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
एक्चुअली सुरुको उसको ब्लाइन्ड अडिसनको प्रस्तुति, हामी मसँग जस्तो रहँदा उसले गरेको प्र्याक्टिसहरू होइन, अनि त्यसपछि प्र्याक्टिसमा गरेको उसको प्रस्तुति र हामी जस्तै मैले बाबुलाई लिएर बस्दा, ऊ कोठामा बस्दा उसले गरेको प्र्याक्टिसमा चाहिँ र गएर उसले दिएको पर्फर्ममा चाहिँ कन्फिडेन्सी लेभल देखेर म चाहिँ त्यहाँनिर अलिकति बाबुले पक्कै पनि जित्न सक्छ भन्ने जस्तो चाहिँ फिल भएको थियो। त्यही गीत पनि फेरि बजारमा अलिकति भाइरल पनि भयो, त्यस कुराले पनि हो। अर्को कुरा चाहिँ बाबु जति पनि प्र्याक्टिसमा एउटा किसिमको एउटा लेभलमा गाइरहेको हुन्छ, तर स्टेजमा पुगेपछि उसले आफ्नो कन्फिडेन्सी बढाउँछ कि त्यो कुरा उसको मलाई चाहिँ मनपर्छ। बाबुले नै जित्छ होइन, बाबु डिजर्भिङ क्यान्डिडेट हो र ऊ चाहिँ फाइनलिस्टै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो होइन। अब जित्ने विषयमा चाहिँ एउटा बाबुको चाहिँ जो दर्शक श्रोता है उहाँहरूकै माया सद्भाव नै हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि सबै क्यान्डिडेटहरू बाबु जत्तिकै एक से एक नै हुनुहुन्थ्यो। त्यसको अलावा पनि उसको बाबु कन्फिडेन्सी लेभल र उसले चाहिँ जति पनि गीत गाउँदाखेरि एउटा गीतमा डुबेर गाउने एउटा उसको चाहिँ त्यो एउटा चाहिँ क्षमता देखेर चाहिँ म एउटा काकाको नाताले मात्रै नभएर बाहिरै बसेर पनि मैले चाहिँ एनालाइसिस गर्ने हो भने त्यो पाउँछु। त्यसले गर्दाखेरि नै उसको एउटा चाहिँ डिजर्भिङ क्यान्डिडेट, ऊ फाइनलिस्ट हो र विनरको दावेदार हो भन्ने चाहिँ लाग्थ्यो।
ओके, अब हाम्रो जेनिस बाबुको चाहिँ अलिकति फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दा अलिकति दुःखद नै कुरा थियो छ होइन। अब मम्मी गुमाउनु भएको छ, एकदमै दुःखद कुरा हो यो। अलिकति भनिदिनुहोस् न उहाँको मम्मीको के कारण त्यस्तो भएको छ?
मैले धेरै इन्टरभ्यूहरूमा पनि भनिसकेँ, अब यो कुराहरू तपाईँले सोधिहाल्नुभयो।
हजुर।
एक्चुअली खास चाहिँ बाबुलाई खाना खुवाएर पेट दुख्यो भनेर चाहिँ हस्पिटल जानुभयो। एक्चुअली सुरुमा चाहिँ भाउजू पेट दुख्यो भने हिँडेरै भनौँ अटोमै हस्पिटल जानुभयो। हस्पिटल जाँदाखेरि डक्टरले चाहिँ एपेन्डिसाइट्स भएको छ, एपेन्डिसाइट्स फुट्ने अवस्थामा छ, यसलाई चाहिँ तपाईँको चाहिँ अपरेसन गर्नुपर्छ तुरुन्तै भन्ने कुराहरू आयो। आइसकेपछि हामीले उहाँले पहिला बिर्तामोड सिटी हस्पिटलमा देखाउनु भयो, अनि त्यति बेला नै अलिकति कन्फ्युजन भएर फेरि बिर्तामोड मेडिकल कलेजमा गएर देखाउँदाखेरि त्यही कुरा भयो। भइसकेपछि समग्र छोटकरीमा भन्दा अपरेसन गर्दै गर्दाखेरि उहाँको आन्द्रामा चाहिँ ट्युमर पलाएको र आन्द्रा केही चाहिँ लगभग ड्यामेज भइसक्यो जस्तो अवस्था भएपछि डाक्टरले मेजर अपरेसनको कुरा गर्नुभयो। गरिसकेपछि हामीले त्यो कुरालाई अनुमति दियौँ। अनुमति दिएर अपरेसन सफल भएर पनि भाउजू 5 दिन 7 दिन बसिसकेपछि राम्रो भइसक्नु भएको थियो। राम्रो भएर एम्बुलेन्स चढेर आफै ओर्लिएरै घर पस्नु भएको थियो। 2-3 दिनसम्म आफै चाहिँ यताउता अगाडि हिँड्न सक्ने भइसक्नु भएको थियो। त्यो सँगसँगै तेस्रो दिनदेखि चाहिँ एक्कासी खोकी ज्वरो सँगसँगै अगाडि बढ्यो भइसकेपछि झन्झन च्याप्दै झन्झन च्याप्दै गएपछि त्यो लक्षण सुरु भएको 3 दिनपछि हस्पिटल हामीले डाक्टरसँग परामर्श लियौँ। यो अवस्था छ, सेकेन्ड टाइम कोभिडको टाइम थियो, म्याक्सिमम् फैलिरहेको थियो, देशभरि अक्सिजनको अभाव थियो। त्यो बेला डाक्टरहरूले चाहिँ अब यस्तो अवस्था छ, न कोभिड नै भयो कि भन्ने कुराहरू, अब बिरामी भेट्न मान्छेहरू धेरै आइराख्ने, फ्लो भइराख्ने। अब म यता चितवनमै थिएँ, आखिर उहाँ पुग्दाखेरि अब बिरामीसँगै कतिपयहरू नजिकै रहेर कुरा गरिराख्नु भएको थियो। त्यो कुरालाई नै हामीले अलिकति ध्यान दिन सकेनौँ जस्तो पनि लाग्छ। अनि त्यस्तो कुराहरूले गर्दाखेरि उहाँलाई सायद कोभिड भएको छ कि जस्तो फिल भएको थियो हामीलाई। अनि हस्पिटल लगेर चेकअप गराउँदा कोभिड देखियो, त्यो कोभिड भइसकेपछि फेरि कोभिड हस्पिटलमा राखियो, हप्ता दिन 10 दिन राखियो। राखिसकेपछि त्यो बायोप्सी गर्न जुन अपरेसन गरेर आन्द्राको ट्युमरलाई बायोप्सी गर्न पठाएको 21 दिन आउनु अगाडि नै कोभिडले हानिसकेको थियो, तर डे सेभ भएको थिएन। त्यो रिपोर्ट पनि सँगसँगै आउनु, यता कोभिड पनि सँगसँगै हुँदै गर्दा तपाईँको त्यो जुन देखिएको प्रुफ भएको 14 दिनपछि भाउजू बित्नुभयो।
ओके, एकदमै दुःख लाग्दो कुरा। उहाँको बाबा चाहिँ प्रवासमै हुनुहुन्छ होइन?
त्यतिखेर ठ्याक्कै त्यो समयमा नेपालको लास्ट फ्लाइटमा आउनुभएको थियो।
हजुर हजुर
हामीले चाहिँ अब भाउजूको अवस्था यस्तो छ, कोभिड पनि देखियो होइन, देखिसकेपछि तपाईँ यो छ अलिकति जटिलै जस्तो देख्छौँ, त्यसले गर्दाखेरि आउनुहोस् भन्दाखेरि लास्ट फ्लाइटमा आउनुभएको हो। आइसकेपछि 6 महिना बस्नुभएको थियो। 6 महिना बस्नुभँदा हजुरहरूले ब्लाइन्ड अडिसनमा जुन पर्दामा देख्नुहुन्छ मसँगै रहनुभएको दाजु, उहाँ जेनिसको बाबा हुनुहुन्छ।
हजुर ओहो
ब्लाइन्ड अडिसन सकिसकेपछि ब्याटल अडिसन पुग्ने टाइम, अडिसन आउने टाइममा चाहिँ उहाँको 6 महिना भइसकेपछि बस्न नमिल्ने र भिजा उता एक्सपायर हुने भएर बाबुलाई बिचैमै छोडेर जानुभएको थियो।
हजुर हजुर हजुर
त्यतिखेर छोडेर जानुभयो अनि मलाई नै जिम्मा दिनुभएको थियो। र उसको मम्मीले पनि यो कुरा मैले धेरै भनिसकेँ, उसको मम्मीले 2 दिन अगाडि बित्नु अघिल्लो दिन उसको सङ्गीत गुरुलाई बोलाएर आउनुभएको थियो। सङ्गीत गुरु बोलाउनु भन्दा नि आउनुभएको थियो भेट्नलाई। म बाँच्छु बाँच्दिनँ, मैले जेनिसलाई तपाईँहरूको जिम्मा लाएँ होइन, भोइस आउँदैछ, बाबुको साङ्गीतिक यात्रामा तपाईँलाई साथ दिएँ, उसको अङ्कललाई भनिदिनु भनेर मलाई जिम्मा लाउनु भएको थियो।
हजुर
त्यो कुराले नै म प्रभावित भएर त्यो कुरा नै मैले पुरा गर्नुपर्छ भनेर एउटा दायित्वबोधको भएर नै मैले आज यहाँसम्म आइपुगेँ।
हजुर हजुर, पक्कै पनि अब जेनिस बाबुले पनि भनिरहनु भएको छ होइन, मम्मीको सपना थियो होइन, अब यहाँलाई पनि एउटा जिम्मेवारी दिनुभएको थियो जेनिसको मम्मी यानि कि यहाँको भाउजूले होइन।
हजुर
अब त्यो कुरा जति जेनिसले बोल्नु भएको छ, जति तपाईँले बोल्नु भएको छ, त्यो कुराले धेरैको मनलाई छोएको छ होइन।
हजुर।
जेनिस बाबु मम्मीलाई कसरी सम्झिँदै हुनुहुन्छ आजभोलि, अथवा कसरी सम्झिनुहुन्छ तपाईँको जित पछाडि?
हजुर
मम्मीलाई कसरी सम्झिनुहुन्छ, मम्मीको कस्तो कुराहरू याद आउँछ? अब मम्मीले एउटा चाहिँ सपना देख्नु भएको थियो होइन तपाईँको लागि,
हजुर।
कसरी मम्मीलाई सम्झिनुहुन्छ?
अब मम्मीलाई चाहिँ फाइनलको दिन चाहिँ एकदम मिस गरेँ। अब त्यो दिन चाहिँ मसँग अङ्कल हुनुभएको भए पनि अब मेरो मम्मी बाबा चाहिँ सँगै भइदिनुहुन्थ्यो जस्तो लाग्यो। त्यही पनि धेरै खुसी भएँ।
ओके सर, अब अहिले यो अब विनर बनिसक्यो, अब भोइसको यात्रा पनि सकिसकेको छैन, तर अब यसमा केही विवादित कुराहरू पनि भयो नि, अब योबाट तपाईँहरू पनि जानकार हुनुहुन्छ होइन। कतिपय दर्शकहरूले चित्त नबुझाएको कुराहरू, कति सेटिङ बन्यो, कतिले पैसा पनि खुवाए, विभिन्न आरोपहरू पनि आए होइन। अब तपाईँले अरू मिडियामा पनि खण्डन त गर्नुभएको छ, तर अब यसरी प्रश्न पारिदिँदा चाहिँ अब यस्तो खालको आरोपहरू किन आउँछ होला, कतिको दुःख लाग्यो, कतिको यो आरोपहरूले चाहिँ डिप्रेस्ड अथवा टेन्सन दिएको थियो, कसरी यसलाई खण्डन गर्नुहुन्छ तपाईँ?
एक्चुअली तपाईँले भन्नुभएको जस्तै मैले पनि सामाजिक सञ्जालहरूमा देखेको थिएँ। अब जुन कुराहरू आएको थियो सम्बन्धित जति पनि बाबुको चाहिँ क्यान्डिडेटहरू, दावेदारहरू, फाइनलिस्ट जति हुनुहुन्थ्यो उहाँहरूबाट आएको जस्तो मलाई लाग्दैन। मैले हेरेको छु इन्टरभ्यूहरू सबैको, सबैजनाले चाहिँ एउटा प्रतियोगिता हो, यो एउटा दौड हो, एउटा प्रक्रिया अन्तर्गत टुङ्ग्याउनु पर्ने भएको हुनाले पहिलो दोस्रो हुनुपर्ने अवस्था हो, यसमा हामीलाई गुनासो छैन भन्ने कुराहरू चाहिँ गर्नुभएको हो। अब भोटकै कुरा हो होइन, भोटमै गएर गर्नुपर्ने कुरा हो। अब हामीले चलखेल भयो यो भन्नलाई त मैले यत्रो आर्थिक अवस्था यो पर्दा अगाडि नै छर्लङ्गै भएको कुरालाई हामीले चाहिँ अब फेरि थपघट गरिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन।
हजुर
त्यसले गर्दाखेरि दर्शक श्रोताको माया र बाबुलाई देशभित्रबाट नेपालमा रहेका नेपाल बाहिर रहेका नेपाली दाजुभाइ लगायतका विदेशी मुलुकका त्यहाँका नागरिकहरूले पनि धेरै सहयोग गरेका छन्। अनि त्यो कुरा हामीलाई प्रत्यक्ष म्यासेज मार्फत पठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा कुराहरू बाबुको पालामा मात्रै आएको होइन, पटक पटक हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर हजुर, हो हो,
किरणजीले जित्दा पनि त्यस्तै कुराहरू पनि आएको थियो, त्योभन्दा अगाडि पनि आएको थियो। यो भइ नै रहन्छ, स्वाभाविक कुरा हो। अब त्यसलाई मैले चाहिँ सहज ढङ्गले लिन्छु र यसलाई सकारात्मक रूपले नै सुझावको रूपमा लिन्छु र त्यसलाई कसरी चिर्नुपर्छ भन्ने भन्दा पनि चिर्नु जरुरी त्यस्तो मलाई लाग्दैन, किनभने एउटा प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा गइसकेपछि आखिर भोट नै हो। अब भोट बाबुले प्राप्त गर्यो त्यो र उसले जिते पनि सबैजना आठैजना विजेता हुन्, किनभने दर्शक श्रोताको मनमा सबै आठैजना बसिसक्नु भएको छ नि, होइन?
हजुर हजुर।
एउटा टाइटल पो उसले उचाल्यो, एउटा चाहिँ ट्रफी उसले उचालेको हो, तर यो जित त सबैजनाको हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यो ढङ्गले सम्पूर्णलाई नबुझिदिनु हुन र यो कुरामा नलागिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै आगामी त्यस्ता कुराहरूले गर्दा आगामी कुराहरूलाई आगामी दिनका यस्ता यो दूरदराजमा रहेका त्यहाँ कर्णालीका पनि हुनुहुन्छ, के अरे पूर्वदेखि पश्चिम महाकालीसम्मका जति पनि यो चाहिँ भोइस यो किड्सहरूलाई, भोइस अफ किड्स अर्थात् किड्सहरूलाई चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा उजागर गर्ने एउटा चाहिँ भोइस अफ नेपाल टिमलाई पनि त्यो ऊर्जा कमी आउँछ, होइन? किनभने आखिर हाम्रा नानीहरू जति पनि विनर फाइनल कन्टेस्टेन्ट थिए उनीहरू त आखिर एउटा क्षेत्रमा रहेर रहिरहेका थिए नि त। आखिर यो भोइस अफ किड्सले त यो देश विदेश अन्तर्राष्ट्रिय रूपमा नै उजागर गरिदिएको छ। त्यस्ता कुराहरूमा चाहिँ गरिदिँदा भोलि त्यसले पनि यस्ता प्रतिभाहरूलाई चाहिँ अझ फेरि बाहिर ल्याउनलाई अप्ठ्यारो हुन्छ। त्यो कुराहरू नगरिदिनु हुन र यो बाल मनोविज्ञानमा पनि असर पर्छ। त्यसले गर्दाखेरि यो बाल मनोविज्ञानमा असर पर्ने खालको कुराहरूलाई यहाँहरूले नल्याइदिनु हुन पनि मैले अनुरोध गर्न चाहन्छु। र यो विषयलाई चाहिँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँहरूको पोजिटिभ नेगेटिभ जे जे कमेन्ट आए पनि यसलाई मैले सकारात्मक रूपमा लिएको छु र उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ओके जेनिस, एकदमै त्यो हुन्छ नि भोइसको यात्रामा होइन, त्यो भोइस किड्सको यात्रा थियो, अब टुङ्गिए तापनि त्यतिखेरको मिस गर्नुपर्ने कुराहरू धेरै होला नि, कस्तो कस्तो कुराहरू एकदमै धेरै याद आउँछ तपाईँलाई?
भोइस किड्समा अब भोइस किड्सको स्टेज सम्पूर्ण कोचेसहरू र मेरो साथीहरू सबैजनालाई एकदमै धेरै मिस गरिरहेको हुन्छु। त्यही पनि हामी चाहिँ ग्रुपमा कुरा गर्छौँ।
ओके, अहिले पनि ग्रुप च्याट हुन्छ?
हुन्छ,
को को हुनुहुन्छ ग्रुपमा भन्नुहोस् त?
सबैजना हुन्छ लगभग।
भन्नाले सबैजना त नहोला नि त, नहुने चाहिँ को को हुनुहुन्छ? हुने धेरै भयो, नहुने चाहिँ को को हुनुहुन्छ?
नहुने हुन्छ, सुसमी हुनुहुन्न, अनि सुसमी अनि त्यो त हेर्नुपर्छ।
ओके ओके, ल एउटा गीत गाइदिनुहोस्।
चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल। चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, छोडिदे बचपना आधी हुरी तुफान बनिदे बनिदे, छोडिदे बचपना छोडिदे बचपना आधी हुरी तुफान बनिदे, देखाइदे न तगत देखाइदे न तगत, बलवान बलवान बनिदे, उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ, पिउँचो त मर्ने गरी लाग्यो नि तल तल, चल बतास चल चल अझै बेग्लै चल। Thank you.
Okay, एकदमै धेरै धेरै धन्यवाद जेनिसजी। र जेनिसको स्कुलमा होइन पढाइहरू कस्तो चलिरहेछ? भोइसले पनि धेरै असर गरेको होला होइन?
अहिले चाहिँ पढाइ चलिरहेको छ। पहिले चाहिँ भोइस किड्सको यात्राले अलिक डिस्टर्ब भएको थियो, अहिले चाहिँ अनलाइन क्लास लिइरहेको छु।
ओके, अनलाइन क्लासेस लिइरहनु भएको छ होइन? कस्तो जुम क्लासमा हुन्छ नि, जुम क्लास भइरहेछ होइन, पढाइ पनि चलिरहेछ, त्यो पोजिसन पहिला कस्तो थियो, अहिले घटेको छ कि के छ क्लासको? त्यो ऱ्याङ्कहरू हुन्छ होइन, क्लास टेस्टहरू होला, थाहा होला नि त त्यति भएपछि।
पाएकै भोइस किड्सको यात्राले पाएकै छैन।
ओके, पाएको छैन होइन? ओके।
अब नेक्स्ट
क्यामेरामा हेर न, क्यामेरामा।
पालि चाहिँ अब राम्रो गर्ने कोसिस गर्छु।
ओके, के भन्नुभएको थियो सर?
अहिले यस्तो छ, भोइस अफ किड्स अब उसको पढाइ चितवनमा, अनि अब यो यात्रामा सम्भव भएको छैन, अनि त्यसले गर्दाखेरि अहिलेको इक्जाम एउटा छुटेको छ। अनि अहिले फेरि बाबु चाहिँ अनलाइन क्लासहरू लिइरहेको छ।
हजुर।
अब यो फागुनदेखि चाहिँ उहाँ स्कुलबाट एउटा टिचर नै बाबुलाई स्पेसल टिचर हामी दिन्छौँ र घरमै जति स्कुल पछिको टाइमहरू, पढाइको टाइमहरूमा बाबुको छुट्टीका कोर्सहरू र इक्जामलाई मेन्टेन गर्नलाई हामी त्यो किसिमको सपोर्ट गर्छौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। त्यसले गर्दाखेरि केही ह्रास चाहिँ आएकै छ पढाइमा।
ओके, अब लगभग होइन कार्यक्रमको अन्ततिर नै छौँ र अब अर्को कुरा चाहिँ अब त्यो विवादित कुरामै जोड्नु पर्दाखेरि चाहिँ कोचेस, अब कोच भनौँ होइन, हाम्रो जेनिस उप्रेतीको हाम्रो कोच हुनुहुन्छ प्रमोद सर, उहाँले पनि एकदमै धेरै गालीहरू खानुभएको छ, आरोपहरू पनि लागेको छ, कस्तो लाग्यो तपाईँलाई?
दुःख लाग्छ। अब त्यति धेरै सायद मलाई त्यस्तो लाग्दैन कि अब जेनिसलाई धेरै फोर्स गर्नुभएको। अब फाइनलिस्टको रूपमा हेर्नुपर्दा रुक्साना र जेनिस प्रमोद सरको टिममा हुनुहुन्थ्यो। रुक्सानालाई त्यति पर अझ मैले हेर्दाखेरि त मैले मेरो व्यक्तिगत तर्फबाट हेर्ने हो भने त रुक्सानालाई पनि अझ धेरै प्रमोट गर्नुभएको जस्तो लाग्छ कि, किनभने उहाँ त्यस्तो फेरि मैले ऊ हिसाबले चाहिँ भन्नु खोजेको होइन, हरेक मुभमेन्टमा उहाँले कति धेरै साथ दिइराख्नुहुन्थ्यो, कहिलेकाहीँ मलाई मनमा नि लाग्थ्यो होइन, त्यस्तो त्यो हुन त हुन्थ्यो तर त्यस्तो होइन। उहाँ एउटा एज अ कोच भइसकेपछि सबैलाई समान रूपले हेर्नु उहाँको दायित्व पनि थियो र हेर्नु पनि भएको हो। हामीलाई मलाई त्यस्तो लाग्दैन कि अब मसँग अहिले पनि हेर्नुहुन्छ भने यतिखेर पनि हेर्नुहुन्छ भने अब रुक्सानालाई लिएर उहाँले गीत गाइसक्नुभयो, अब हामी मसँग सल्लाह गरिराख्नु त भएको छ नि त, हेर्नु भने उहाँको लागि सबै समान हो नि। आज जेनिस जित्दै गर्दा रुक्साना चाहिँ पर होइन, होइन, उहाँ त एउटा परिवार हो, फ्यामिलीभित्र। अब तपाईँ एउटा घरको बच्चा एउटा चाहिँ परिवारभित्र छोरा र छोरी हुँदा, छोराछोरी हुँदाखेरि एउटा छोरो चाहिँ राम्रो एउटा छोरी नराम्रो भन्ने हुन्छ र? हुँदैन नि, एउटै हो नि। उहाँले त्यही रूपले हेर्नु भएको छ सबैलाई। अब त्यो अस्ति हजुरले भन्नुभएकै कुरामा जेनिसले तिमी जस्तै तिमीले जित्नुपर्छ भन्ने कुराहरू हो नि त।
हजुर हजुर।
जेनिसले पहिला गाएको थियो, त्यतिखेर जेनिसको पर्फर्म थियो, जेनिसले जस्तै तिमीले नि मन जित्नु भन्न खोज्नु भएको हो होइन। जेनिसले जसरी गायो त्यसै गरी तिमीले गाएको छौ, अझ धेरै दर्शकको मन जित्नु भन्न खोज्नु भएको, त्यो हिसाबले चाहिँ उहाँले चाहिँ कुरा गर्न खोज्नु भएको हो नि त।
हजुर।
त्यसलाई हामीले चाहिँ सकारात्मक रूपले लिन सक्यौँ भने त्यो पनि एउटा प्रेरणाको स्रोत जस्तो थियो हो भन्ने कुरा मलाई लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि प्रमोद सरलाई त्यो यो अवस्था भनौँ न, जति पनि यहाँहरूले भन्नुभएको जस्तै गालीहरू आएको छ, त्यस चाहिँ नगरिदिनु हुन, उहाँप्रति सम्मान जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको लागि कोही काखा कोही पाखा पक्कै पनि होइन, होइन, किनभने त्यत्रो दौरानमा चाहिँ ब्लाइन्ड अडिसनदेखि लिएर आउनु भएको हो होइन। उहाँदेखि ल्याउँदै ल्याउँदै कतिपय त्यस्तो हो भने कतिपय बिचमै छुटेका छन् नि त, कति प्रतिभाहरू बिचमै छुटेका छन्, छुटेकालाई पनि चाहिँ उहाँले चाहिँ सम्झिराख्नुहुन्थ्यो, बोलाइराख्नुहुन्थ्यो, अझ पनि अहिले पनि हौसला दिइराख्नुहुन्छ। उहाँ त्यति परमा छुट्नु भएकाहरूलाई त त्यति माया गर्नुहुन्थ्यो भने त्यो ठाउँमा आइपुगेपछि फेरि यो काखा पाखा भन्ने कुरा उहाँलाई त्यो पनि छैन र हामीले त्यो अनुभव पनि गरेको छैनौँ र गर्नु पनि हुन्न भन्ने मलाई लाग्छ।
हजुर, अब अहिले चाहिँ जति पनि भोइसबाट चाहिँ बाहिरिएका जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ अथवा बाहिरिएका भनौँ, अब विनर अथवा होइन जे भए पनि हाम्रो चाहिँ अब नेपाली गीत सङ्गीतको महागायक राई is king होइन, उहाँले चाहिँ धेरै जसोलाई चाहिँ हेल्प गरिरहनु भएको छ होइन। त्यो भएर चाहिँ अब भर्खरै मात्र उहाँको रुक्सानासँग पनि होइन अब गीतहरू निस्किने कुरा भएको छ होइन। योभन्दा अगाडि धेरै धेरै द भोइसको कन्टेस्टेन्टहरूलाई पनि उहाँले गीत रेकर्ड पनि गराइदिनु भएको छ। के छ यहाँले के प्लान सोच्नु भएको छ त राई इज किङसँग चाहिँ उहाँको गीत गराउने जेनिसको?
एक्चुली देखिरहेको छु उहाँले गराउनु भएको, उहाँप्रति सम्मान गर्न चाहन्छु होइन। उहाँले जति पनि स्रष्टाहरू, जति पनि यो प्रतिभाहरूलाई अझ धेरै हामीले सपोर्ट गर्नुपर्छ साङ्गीतिक क्षेत्रमा, उहाँहरू भिजिसकेको मान्छे होइन, हामीले नै यिनीहरूलाई डोर्याउनुपर्छ भनेर लागिराख्नु भएको छ। त्यसको लागि उहाँप्रति सम्मान गर्न चाहन्छु। र हामीले एक्चुअली अब दाइले हामीसँग त्यो कुरा गर्नु त भएको छैन, अब आएछौँ भने सोच्छौँ त्यो विषयमा। सोच्नुभन्दा नि उहाँहरू हाम्रो त अभिभावक हो नि त, साङ्गीतिक नेपाली साङ्गीतिक क्षेत्रमा उहाँहरू अभिभावक हुनुहुन्छ, उहाँहरूको बाटोमा नै हामीले हिँड्ने हो। आज इभन Pramod sir, Ramkrishna Dhakal sir, Dhiraj sir, त्यसपछि राजपाल दाई उहाँ सर हुनुहुन्छ, उहाँहरूकै बाटोमा यो सङ्गीत नेपालको साङ्गीतिक क्षेत्र त अगाडि बढिरहेको छ, उहाँहरूकै बाटोमा हिँड्ने हो। त्यसले गर्दाखेरि त्यो अवस्था आएमा हामीले सोच्छौँ, गर्छौँ।
ओके, उहाँले भन्दा पनि यताबाट चाहिँ जानु पर्यो होला नि त कुरा त, होइन र?
एक्चुअली यस्तो छ, हामी फरक यस्तो मेरो बुझाइले चाहिँ वास्तवमा के हो नै अब, किनभने हामी साङ्गीतिक क्षेत्रको मान्छे होइन, होइन, हाम्रो परिवार साङ्गीतिक क्षेत्रमा छैन, त्यसले गर्दा बुझ्ने क्रममा छौँ होइन, बुझ्ने बाटोमा छौँ। त्यो परेछ भने नि त जान्छौँ नि, ठुलो कुरै भएन नि। उहाँहरू अग्रज हुनुहुन्छ, वास्तवमा मैले अग्रज भन्दै गर्दा हजुरले त्यो क्वेसन ल्याउनु भएको हो होइन।
ओके।
हामीलाई पनि कस्तो लाग्छ फेरि हामीले नै भन्दाखेरि न उहाँले अप्ठ्यारो मान्ने हो कि होइन, न केही सोच्ने हो कि, हामीलाई पनि त त्यहाँनिर डर छ नि त होइन।
फेरि अग्रज व्यक्तित्वहरूले पनि त अब उहाँहरूबाटै कुरा आओस् भन्ने खालको एउटा होप पनि राखेको होला र बिचमा फेरि मिसअन्डरस्ट्यान्डिङ भएर कामै नहोला कि भन्ने कुरा पनि हो।
आओस् त्यो बिचमा कम्बिनेसन नभएको, अब बुझ्ने क्रममा छौँ यो साङ्गीतिक, किनभने हाम्रो फरक फरक फिल्ड भयो, बाबु यो ठाउँमा आइपुग्यो, उसले आफ्नो प्रतिभा त आफ्नो जिल्लामा देखाइरहेको थियो होइन।
हजुर।
यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ अब के हो होइन, अब ट्याट्ट कुरा राखौँला होइन, न अर्कै कुरा आउने हो कि जस्तो पनि फिल हुन्थ्यो।
हजुर।
अनि फेरि उहाँ त्यसले गर्दाखेरि नै हो, उहाँसँग कुरा गर्छु पनि भन्ने सोच बनाएको छु, गर्छु पनि होइन। मैले भने उहाँहरू जति पनि मैले नामहरू लिएँ, उहाँ लगायत सम्पूर्ण दिपदाहरू जति पनि साङ्गीतिक श्रेष्ठ क्षेत्रका अग्रजहरू हुनुहुन्छ, उहाँहरूकै सुझाव सल्लाह लिएर नै अगाडि बढ्ने हो। फोन संवादमा रहनुपर्छ भन्ने पनि हो, गर्छौँ पनि, किनभने बिचमा अलिकति हामी व्यस्त पनि भयौँ, त्यसले कारणले नै हो। फेरि उहाँप्रति त्यस्तो भएर होइन कि हामी बिचमा जस्तै सम्मान भन्नुहुन्छ, अब त्यो कुरालाई नकार्न पनि सकेन, त्यो दौरानमा हिँड्यौँ अनि बाबुलाई बिचमा अलिकति सन्चो भइदिएन।
हजुर हजुर।
अब हामीले कुरा मात्रै गरेर नि भएन, मैले कुरा मात्रै गरेर भएन, त्यसले गर्दाखेरि अब चाहिँ भर्खरै आइपुगेका छौँ हामी काठमाडौँ। आइसकेपछि अब संवादहरू हुन्छ, गर्छौँ र अगाडि बढ्छौँ र सरसल्लाह लिन्छौँ, उहाँहरूसँगै सल्लाह लिएर अगाडि बढ्ने पनि योजना बनाएका छौँ।
ओके। ओके। ओके, अब जेनिस बाबु गीत कहिलेतिर अब आउला नयाँ गीतहरू? अब सबैजना तयारी गरिरहेको अवस्था पनि छ यतिखेर,
एक्चुअली सबैको तयारी भइरहेको पनि छ। अब हामी चाहिँ अलिकति विनर भइसकेपछि हाम्रो आफ्नै ढङ्गले हामीले आफैले कतिपय कुराहरू फाइनल गर्न सक्ने अवस्था छैन नि त, एग्रिमेन्ट छ, फाइनल गर्ने अवस्था छैन, उहाँहरूसँग भोइस अफ किड्स टिमसँग सल्लाह लिँदै गर्नुपर्ने हुन्छ।
एग्रिमेन्ट भयो। हजुर।
त्यसले गर्दाखेरि सल्लाहको क्रममै छौँ, केही समयमै हामी आउँछौँ।
ओके, जेनिस बाबुले विनर भइसके पछाडिको चाहिँ जुन प्राइजहरू चाहिँ भोइस किड्सले दिने थियो होइन, त्यो चाहिँ यहाँहरूले पाइसक्नुभयो?
त्यो हामीले एक्चुअली पाइसकेका छैनौँ, हाम्रो कुरा भइरहेको छ। यो ट्याक्सेसन प्रब्लम हो, ट्याक्सेसनको कुराहरूले गर्दा अलिकति लेन्दी हुनसक्छ भन्नुभएको छ। सायद यो महिनाभित्र केही दिनमै, मैले हिजो मात्रै संवाद गरेको थिएँ, केही दिनमै हामीले चाहिँ त्यो तपाईँहरूलाई हस्तान्तरण गर्छौँ, दिन्छौँ, हालिदिन्छौँ भन्नुभएको छ।
ओके, अब अन्तमा छौँ जेनिस बाबु, एउटा गीतको लाइन गाइदिनुहुन्छ कि जाने बेलामा फेरि?
हुन्छ।
ल ओके, स्टार्ट गर्नुहोस्।
नेपाली हामी रहौला कहाँ, नेपाली नरहे, नेपाली नरहे, नेपाली हामी रहौला कहाँ, नेपाली नरहे, नेपाली नरहे, नेपाली नरहे। उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे।
Thank you जेनिसजी। अब हामी लास्टमा छौँ, सर के भन्नुहुन्छ अन्तमा अब दर्शकहरूलाई होइन, अब विशेष जेनिसलाई माया गर्नेलाई?
एक्चुअली बाबुलाई धेरै माया गरेर यो ट्रफी हात पार्न सफल भयौँ र यहाँहरूको अमूल्य माया, साथ, सद्भाव, सहयोगले नै यो सम्भव भएको। जसरी मैले तपाईँहरूलाई अभिभावकत्व ग्रहण गर्दै गर्दा सम्पूर्ण आम नेपाली जनसमुदाय, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले मेरो मात्रै अभिभावकत्वले बाबुलाई अब पुग्ने अवस्था छैन, यहाँहरूले अभिभावकत्व ग्रहण गरिदिनुहोस् र एउटा बाबुको साङ्गीतिक यात्रामा एउटा उसको भविष्यको लागि यहाँहरूले साथ सहयोग गरिदिनुहोस् भनेर मैले अपिल गरेको थिएँ। त्यो अपिललाई यहाँहरूले हार्दिकताका साथ स्वीकारेर बाबुलाई आज यो स्थानसम्म ल्याइदिन महत्त्वपूर्ण भूमिका खेल्नुभयो र धेरैभन्दा धेरै भोट गरेर बाबुलाई जिताइदिनु भयो। त्यसको लागि सम्पूर्णप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र बाबुको एउटा साङ्गीतिक यात्रा एउटा पहिलो खुड्किलो मात्रै सकिएको छ, अबका यात्राहरू अझै चुनौतीपूर्ण छन्। यसै गरी बाबुले अगाडि चालेको पाइलाहरूमा जसरी साङ्गीतिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा को पाइलाहरूमा चाहिँ यहाँहरूले यसै गरी साथ समर्थन गरेर सहयोग गरिदिनु हुन पनि सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरी बाबुलाई यो प्लेटफर्म दिएर चाहिँ यो ठाउँसम्म ल्याइपुर्याउनु हुने भोइस अफ किड्स टिम परिवार लगायत कोचका एडभाइजरज्यूहरू र सम्पूर्ण चाहिँ युनिटलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी राष्ट्रको चौथो अङ्ग बाबुको हरेक अन्तर्वार्ता मार्फत बाबुको पीडा वेदनादेखि लिएर बाबुको साङ्गीतिक क्षेत्र र उसको गीतलाई विभिन्न सेक्टरमा विभिन्न देश विदेशमा पुर्याइदिनु हुने पत्रकार साथीहरू लगायत सम्पूर्णमा म विशेष आभार व्यक्त गर्न चाहन्छु र पुनः साथ सहयोग र सहयोगको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
ओके, जेनिस बाबु के भन्नुहुन्छ?
दर्शक श्रोतालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई यो प्लेटफर्म दिनुभयो त्यसको लागि भोइस फ्यामिलीलाई पनि एकदमै धेरै धन्यवाद र हजुरहरूलाई नि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु आज मलाई यो स्थान दिनुभएकोमा। र अनि मलाई एकदमै यो यात्रामा एकदमै गाइड गर्नुहुने प्रमोद सर, भानु सर र करण सरलाई नै एकदमै धन्यवाद भन्न चाहन्छु। र दर्शक श्रोताले मलाई अहिले गरिदिनु भएको जस्तै माया भविष्यमा मेरो यात्रामा गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
Okay, thank you so much यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
Thank you.
हस्, thank you.